लुगा नखोकाल्ने।
लुगा त खोल्नुपर्छ त नानी, ज्वाइँले उता पर्छ लुगा खोल, जिउ मजाले मालिस गरिदिनुहुन्छ।
你就不细心我。
खुट्टा यस्तै हो कि सुन्निएको हो?
真 的सुन्निएको अबै घटेको पो त अहिले त, यो त कम्ती सुन्निएको थिएन।
सुन्निएको नि हेर्नु, लाउनु त हेर्नु न, मैले पनि लगाइदिइराखेको छ, म त्यत्रो दह्रो मालिस
यसलाई सेक्नु पर्यो, सुनेको राम्रो हुँदैन नि त यो।
तातो पानी
真的，我给你俩我这你不拍就不行的。
नभन्न हौ, त्यसरी छोड्दै त माथिको चाहिँ नगर्नु भन्थ्यो।
没关系。
यो त फुल यो नानी जन्माउँदाखेरि क्या यस्तो भएको सबैलाई हुन्छ।
यस्तो क्या
युट्युबमा हाल्नुहुन्छ कि भिडियो, अनि त्यही भएर बाहिरको नगर्नु भनेर।
ए
真的老公，你अलि थोयो के?
अर्को के उल्टै मात्रै लगाइदिँदैछु मैले।
खोइ त्यो लुगा त उल्टो र सुल्टो पनि चिनिँदैन हौ, सबै चाइनिजको लुगा सबै सिलाइ बाहिर हुन्छ, हाम्रो जस्तो भित्र हुँदैन।
हो त रहेछ, बाहिर सिलाइ रहेछ, म त अघि उल्टो भयो।
बाहिर सिलाइ हुन्छ।
बच्चाहरूलाई सिलाइले हुन्छ भन्दै त नि,
यो खुट्टा फुलेको छ है, यसलाई तातो पानीमा
तातो पानीमा सेक्नु। हेर्नु न, केही आफूलाई पनि त्यत्रो थाहा पनि छैन, अब के गर्नु आफ्नो पालामा।
अहिले यसले मालिस राम्ररी भएन भने त पछि त जिउ दुख्छ नि त।
म त नगर्ने भन्थेँ, त्यही भन्नुभयो क्या। अनि मलाई
होइन गर्नुपर्छ कि
मैले चाहिँ उता लगेर नि नानी त रडीको बुढी थिएन, उसैलाई लाउनु पर्यो भनेर त्यो विचार गरेर अब हामी शुक्रबार गइहालिन्छ 2-3 दिनको लागि, अब के बोलाउनु भनेको, अब नजाने परेपछि
अँ
अनि कि तिमी यहाँ बस्नेहरू उता जाने हो र
हो। बिस्तारै जाने आइतबार।
के हुन्छ? नानीहरू त सुत्केरी उता लगाएको।
नरौ नरौ।
मैले त लिएर सबै काम गर्न सकिन्छु नि त। बाहिर पनि बिहानै 6 बजे टाइममा जान्छु,